988 मत मात्रै पाएका थिए। त्यसपछि फेरि उपनिर्वाचन भयो। उपनिर्वाचन हुँदा त्यो मत अझ बढेर लामिछानेले 54,176 मत ल्याउँदा चाहिँ नेपाली कङ्ग्रेस 11,214मा खुम्चिएको थियो।
होइन, अब यो त्यो बेलाको कन्टेस्ट अलिक फरक छ। अब अहिले चाहिँ त्यो बेला उनको यो सहकारी तिनको नागरिकताको कुरो मात्रै थियो। नागरिकतामा ल मान्छेले ठिकै छ, नेपालमा ल अब मान्छेले रोजगारी पाएको छैन, मान्छे चाहिँ विदेशमा गयो भनेर एक किसिमको अलिक सहानुभूति नै पनि राखे। तर अहिले त उनको विरुद्धमा चाहिँ गम्भीर मामिलाहरू विचाराधीन छ। सम्पत्ति शुद्धिकरणको कारणले गर्दाखेरि उनको त्यो बेला पद त निलम्बन भएको थियो, त्यसपछि त निर्वाचन भएको छैन। त निर्वाचन त्यो बेला उनी निर्वाचित भएर आए पनि पद निलम्बनमा थियो। एकचोटि पदमुक्त भएर फेरि निर्वाचनै हुनु पर्यो। अहिले फेरि उनको पद चाहिँ के चाहिँ निलम्बन हुने हो भने अब यस्तो उम्मेदवारलाई भोट हालेर के अर्थ छ र? मलाई चाहिँ त सिम्पल लजिक छ कि कमन सेन्स लजिकले पनि भन्छ यस्तो व्यक्तिलाई भोट हाल्नु बेकार हो, मत खेर फाल्नु हो, सुसाइड गर्नु हो। र त्यसबाट चाहिँ के छ भने निर्वाचनको मतदाताहरूको एउटा चाहिँ इज्जत पनि बढ्दैन, किनभने एउटा मिनिमम आइक्यू पनि रहन्छ कि क्या हो भन्ने जस्तो म्यासेज जान्छ। त्यस कारण मलाई लाग्छ निर्वाचनको मतदाताहरू सचेत छन्, उनीहरूले अब यसो गर्छन् जस्तो मलाई लाग्दैन। उनीहरूले बुझिसकेको कुरो कि हामीले भोट हाल्नुको कुनै पनि अर्थ छैन, भोट हाले पनि हाम्रो क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन रहन्छ, भोट हाले पनि हाम्रो आवाज चाहिँ संसदमा पुग्न सक्दैन।
तपाईँले अघि एउटै दलले बहुमत ल्याउने सम्भावना न्यून छ, पहिलो दलका रूपमा फेरि पनि नेपाली कङ्ग्रेस रहने सम्भावना बलियो छ भनेर भन्दै गर्दा समग्र त्यो निर्वाचन प्रणालीको त्यो आकलन गरिरहँदा नि भावी प्रधानमन्त्रीका रूपमा दुई तीनजना चर्चामै हुनुहुन्छ। को बन्ला भावी प्रधानमन्त्री, कस्तो समीकरण बन्ला, केही आकलन गर्न सकिन्छ अहिले?
अब होइन, मलाई के लाग्छ भने अब काङ्ग्रेस लार्जेस्ट पार्टी होला भनेपछि नेपाली कङ्ग्रेसले गगन थापालाई प्राइम मिनिस्टरको रूपमा अघि सारेको छ। त्यस कारण चाहिँ के छ भने गगन थापाको प्राइम मिनिस्टर बन्ने चान्स चाहिँ अत्यधिक देखियो, अत्यधिक त्यो त अफकोर्स अब यदि चाहिँ नेपाली कङ्ग्रेसको अब बहुमत त नपुग्ला, तर लार्जेस्ट पार्टी भएपछि चाहिँ के छ भने अब संसदको त्यो बेलाको गणित के हुन्छ, अब एमालेको कति पार्टी हुन्छ, कति सिट हुन्छ, नेपाली कम्युनिस्ट पार्टीको कति सिट हुन्छ, लगायत लगायतका पार्टीको इक्वेसन्सहरू कस्तो हुन्छ, सिट स्ट्रेन्थहरू कस्तो हुन्छ, त्यो कम्पोजिसनको आधारमा नेपाली कङ्ग्रेसले अब नेगोसिएट गर्छ होला।
त्यसो हुँदा पनि नेपाली कङ्ग्रेस अर्को कुनैसँग त्यो समीकरण बनाउनु
र लार्जेस्ट पार्टी भएपछि उसलाई एउटा लेभरेज पनि हुन्छ, लार्जेस्ट पार्टीले नै मौका पाउनुपर्छ। यहाँ नेपालको एउटा संसदीय प्रणालीमा कस्तो विकृति ल्याइयो भने।
भनेको।